यदि खुट्टा चिप्लिएर लडियो भने मेहनत गरेर फेरि उठ्न सकिन्छ। यदि सम्पत्ति गुमाइयो भने कडा परिश्रमले फेरि आर्जन गर्न सकिन्छ। तर इमान्दारितामा एकपटक चुकियो भने त्यसलाई पुनर्स्थापित गर्न निकै कठिनाई पर्दछ। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि यहाँहरूका समक्ष एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। आदरणीय महानुभावहरू, साउदी अरबमा बुखारी नाम गरेका असाध्यै इमान्दार एकजना विद्वान बस्दथे। इमान्दारिताको उदाहरण दिनु पर्यो भने सबैले उनैको नाम लिन्थे। उनी सामुद्रिक यात्रा गरेर विभिन्न देश देशावरमा गर्दै आफ्नो विद्वता प्रस्तुत गरिरहन्थे। यसरी पानी जहाजबाट देश देशावर घुम्दा उनले थुप्रै मित्रहरू पनि बनाएका थिए। एकपटक पानी जहाजमा उनले ज्ञान गुणका कुरा बाँड्दै जाँदा एकजना अन्य यात्रीसँग उनको नजिकको चिनजान भयो। उनी असाध्यै नजिकका साथी भए। दुःख सुखका कुरा साटे, ज्ञान गुणका कुरा साटे। त्यही क्रममा उनले आफूसँग 1000 रियल भएको र त्यो आफ्नो खर्चका लागि आफूले राखेको कुरा ती अर्का साथीलाई बताए। तर ती अर्का साथी उनी जस्ता इमान्दार र ज्ञानी थिएनन्। उनले त्यो 1000 रियल माथि आँखा गाडे। ओहो, यो मानिसको यो 1000 रियल हत्याउन पाएँ भने त मेरो पनि गर्जो टर्ने थियो भन्ने उनले मनमनै कल्पना गरे। त्यसपछि उनले अब ती सारा यात्रुहरूका अगाडि एउटा नाटक गरे र रुँदै चिच्याउन थाले, हेर्नुहोस्, यही जहाजभित्र मेरो 1000 रियल हरायो। यसरी उनी चिच्याउन थालेको देखेपछि अरू यात्रुहरूले पनि त्यहाँ सहानुभूति देखाए। अनि ती जहाजका कर्मचारीहरूले पनि चिन्ता नगर, हामी सबै यात्रुहरूसँग एक एक खानतलासी गर्छौँ भनेर उनलाई चित्त बुझाए। त्यसै क्रममा प्रत्येक नागरिकसँग अथवा प्रत्येक यात्रीसँग सब उनीहरूले सोधे। सबैले अह, हामीले त त्यो पैसा प्राप्त गरेका छैनौँ भनेर जवाफ दिए। तर ती जहाजका कर्मचारीले विश्वास गरेनन् र एक एक गरेर सबैलाई खानतलासी गरे, तर त्यो 1000 रियल भेटिएन। त्यसपछि अब पालो बुखारीको आयो। तर ती जहाजका मानिसहरूले बुखारीलाई राम्रोसँग चिन्दथे। उनको इमान्दारिताको बारेमा पनि उनीहरू परिचित थिए अनि उनको विद्वताबाट असाध्यै प्रभावित पनि थिए। त्यसैले उनीहरूले भने, होइन, हजुरलाई त हामी चेक गर्नै पर्दैन, हामी हजुरमाथि शङ्का गर्नै सक्दैनौँ। तर बुखारीले भने, होइन, त्यसो नगर, मलाई तिमीहरूले चेक गरेनौ भने अरू मानिसहरूलाई अप्ठ्यारो पर्छ अथवा उनीहरूले म माथि शङ्का गरिरहन्छन्, म माथिको शङ्का उनीहरूको बिचमा रहिरहन्छ। कतै यो मानिसले नै पैसा चोरेको थियो होला, तर जहाजवालाहरूले यसलाई माफी दिए, पैसा त यसैले लग्यो भनेर म प्रति उनीहरूको जुन विश्वास थियो त्यो विश्वास गुम्न सक्छ। त्यसपछि ती जहाजका कर्मचारीले पनि उनलाई फेरि खानतलासी गर्न थाले। खानतलासी गर्दै जाँदा उनीसँग पनि त्यो पैसा भेटिएन। त्यसपछि पैसा नभेटेपछि ती मानिस चित्त बुझाएर बसेका थिए। अनि ती जसलाई उनले पैसा देखाएका थिए र जसले मेरो हरायो भनेर नाटक गरेका थिए, ती मानिसले सुटुक्क गएर ती बुखारीसँग भने, तपाईँसँग 1000 रियल थियो नि अघिको? भनेपछि हो, मसँग थियो, तर तपाईँले नाटक गर्नुभयो, त्यसपछि मैले त्यो पैसा समुद्रमा फ्याँकिदिएँ। यदि मैले समुद्रमा नफ्याँकेको भए त्यो 1000 रुपियाँ मेरो साथमा भेटिन्थ्यो र सबैजनाका आँखा मतिर शङ्काको नजरले पर्थे, किनकि उनीहरूले हेर यस्तो विद्वान भन्छ तर पैसा चोरेर लिएको रहेछ भनेर उनीहरूमा मप्रति ठुलो भ्रम हुने थियो। त्यसैले बरु त्यो 1000 रुपियाँ जाओस् तर आफ्नो इमान्दारिता नजाओस् भनेर मैले पनि त्यो पैसा समुद्रमा फ्याँकिदिएँ महाशय भनेर उनले जवाफ दिएछन्। हेर्नुहोस् त आदरणीय महानुभावहरू, कति विशाल विचार थियो उनको। हेर्नुहोस् त, इमान्दारिता गुम्ने डरले बरु उनले आफ्नो सम्पत्ति गुमाए। त्यसैले सम्पत्ति पुनः कमाउन सकिएला, तर इमान्दारिता गयो भने त्यसलाई पुनर्स्थापित गर्न धेरै कठिन पर्दछ।
यो सन्देशले सबै मानिसमा एउटा इमान्दारीताको बाटो रोज्ने प्रेरणा मिलोस् भन्ने कुरा राख्दै यहाँहरूसँग पुनः अर्को पटक यस्तै प्रेरणादायी प्रसङ्गहरू लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।